नौ नौ महिना राखेर कोखै, राखेर कोखै, बढाइन हुर्काइन खाली पेट भोक भोकै, खै कसरी तिरुला र गुण। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। हजुर, म अहिले जहाँ छु, जुन स्थानमा छु हैन, साँच्चीकै यो धरतीमा मेरो बाबा आमाले जन्म नदिनु भएको भए आज यसरी यो दर्पणको आँगनीमा यहाँहरूले सेलिब्रेसन एउटा बर्थडेको चाहिँ यसरी मनाइदिनु भएको छ, त्यो नै अत्यन्तै खुसी छु। र धेरै वर्ष पहिला हो हैन, एउटा जब यो संसारमा मलाई लाग्छ म जुन सानै बाल्यकालदेखि नै मेरो निरन्तरता यो साङ्गीतिक यात्रामा छ नै, अहिलेसम्म पाइला रोकिएका छैनन्। हरेक दुःख अप्ठ्याराहरूमा पनि यी पाइला रोकिएनन्, मात्र के को कारण भन्दा मेरो घर परिवार, मेरो आमा बाबाको कारणले एकदमै साथ दिनुभएको थियो। आज मेरो आमा बाबा मेरो साथमा नभए पनि एकदमै सम्झिरहेको छु। आज बिहानदेखि मलाई एकदमै चाहिँ मनमा सबैसँग बोले हाँसे पनि होइन, एकदमै सम्झिरहेको छु। हुन त हिजोका दिनमा धेरै आमा बाबासँग अब यसरी सधैँ बसेर मनाउने एउटा अवसर नमिले पनि आज यहाँहरूकै आशीर्वादकै कारण म यहाँ छु। र एकदमै धेरै माया गर्थेँ मैले मेरो आमालाई। एउटा संसारमा जे चिज गुमाइन्छ त्यही चिजको चाहिँ महत्त्व अझै बढी हुने रहेछ। हुने बेलासम्म चाहिँ मलाई त्यति अब यो वर्ष आमालाई भेट्न नगए नि, दसैँमा टिका लाउन नपाए पनि अर्को साल त जाम्ला नि भन्थेँ होइन। त्यो एकदम यस्ता कुराहरू चाहिँ रोक्न चाहिँ हुने रहेछ होइन। मलाई अब अहिले चाहिँ अब धेरै सम्झना आउँछ, उहाँकै काखमा लुटुपुटी गर्नु मन लाग्छ, तर सम्भव छैन होइन।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
Video पनि हेरौँ। भइरह है। ओके, सबैजनालाई नमस्कार है। हाम्रो यो यति बेला दर्पण टिम अलिकति स्पेसली ओकेजनमा चाहिँ यति बेला यसरी जुटिया छौँ। यो करिब करिब घडीले यति बेला चाहिँ हाम्रो 7 बजाउन थालेको छ र पनि हामी चाहिँ यो विशेष अवसर, यो विशेष माहौल दर्पणकै स्टुडियोमा छौँ। दिग्गज व्यक्तित्वहरूसँग चाहिँ आज विशेष एउटा खालको के अस्पेसियस ओकेजन छ भन्दाखेरि हाम्रो एकदमै मखमली स्वरका धनी हाम्रो चाहिँ दर्पणका चाहिँ एउटा खम्बा टीका पुन दिदीको चाहिँ आज बर्थडे जुन सरप्राइजली चाहिँ आज उहाँलाई हामीले यही स्टुडियोमै केक काटेर चाहिँ उहाँलाई सरप्राइज दिने कुरा थियो, तर थाहा पाइसक्नुभयो के सरप्राइज कुरोकानी त्यस्तो छ। अब हामी केक काट्छौँ। हामी यतातिर हाम्रो चर्चित गायिका यति राम्रो धपक्क परेर आउनु भएको छ मिना लामाजी हुनुहुन्छ, अनि हाम्रो गणेश सर, अनि हाम्रो टीका दिदी, अनि हाम्रो आदरणीय उदिराम मामा, अनि हाम्रो राम सर, हाम्रो भरत सर, सबैजनाको तर्फबाट चाहिँ हामीले एकमुष्ट रूपमा चाहिँ नमस्कार टक्र्याएँ सबैजनालाई।
हरिपुन
अब हामी अब दिदीलाई अब बर्थडे विस गर्दै गरौँ, टीका पुन दिदीलाई।
विस गर्दै गरौँ।
हामी अब यतातिर हामी केक बाल्ने कामतिर लाग्छौँ।
केक चाहिँ नबालौँ, त्यो अर्को चाहिँ
केक चाहिँ नबालौँ, यो बत्ती बालौँ।
केक काट्ने काम, केकको माथिको यो चाहिँ यो झिलिमिली के भन्छ खै मैले त अहिलेसम्म
झिलमिली बालौँ।
Happy
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday
to you, टीका बहिनी,
happy birthday to you. अनि अर्को चाहिँ छुटाउन बिर्सेछौँ, हाम्रो यो जुन क्यामेरा बिहाइन्ड the scene हुनुहुन्छ हाम्रो एकदमै ट्यालेन्ट मान्छे बस्नु भएको छ, विवेक खड्का भाइ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो छायाङ्कन पनि गरिराख्नु भएको छ, विस पनि गरिराख्नु भएको छ मान्छेले, होइन विवेकजी? अब हामी ओहो यो चक्कु पनि बडो नयाँ रहेछ।
अब
दर्पणमा सबै नयाँ नयाँ हुन्छ नि
सबै नयाँ
सबै नयाँ
होइन?
हुन्छ के, पुरानो केही पनि हुन्न।
दर्पणमा आज
बस्छु ल,
ल बसौँ बसौँ।
मान्छे पनि बडा।
टीका दिदी एउटा हिसाबले भाग्यमानी पनि हुनुहुन्छ होइन, हुन्छ,
सबैले बस्दा पनि हुन्छ। पहिलो बर्थडे नै होइन
दिदीलाई त्यो उ त दिउँ।
किनकि यो स्टुडियोमा यसरी
दर्पणको।
ल
सेलिब्रेट गर्न पायौँ हामीले उहाँको।
अहिले के भन्छ
अहिले एकछिन टिकालाई यो लाग्ने होला है त।
अनि उहाँ कति वसन्त पार गरेर कतिमा प्रवेश गर्नुभयो भन्ने कुरा सायद सोधिराख्नु भयो होला दर्शक, आम दर्शक श्रोताको एउटा चासोको विषय होला होइन।
होइन, 17 पुगेर 18 सुरु भयो,
यो चिजलाई हामी यो कुरालाई हामी कतिलो जवाफ मामाले दिइसक्नु भयो होइन, स्विट 16।
17 पुगेर 18 सुरु भयो होइन।
म चाहिँ
ल सबैभन्दा ठुला
हाम्रो चाहिँ उदिराम दाई यो दर्पणकै अब हाम्रो
तपाईँ
सबभन्दा पहिला नानी
चेयरम्यान
पहिला उहाँले हो नि त, योबाट यो
यस्तो गरौँ है त, म
उहाँलाई उहाँलाई खुवाउनुहोस् पहिले।
टच गरौँ है।
यसलाई चाहिँ यस्तो गरेर
पहिला
जन्मे मान्छे अलिक थोरै।
भर्खर जन्मिया मान्छेलाई चाहिँ अब यहाँ बेलुका भएको छ, केही फरक परेन होइन त।
मुखैभरि लगाइदिनु न यो
हजुर हजुर दाइ,
ल ल दामी दामी दामी।
त्यसो त ल ल ल सबै
यो तपाईँले खुवाइदिनु पऱ्यो नि त।
हाम्रो
खानु सबै।
ल मामालाई चाहिँ उदिराम मामाले केक खाइराखेको
ल
खुवाइ
अवस्था छ, म
अवस्था हो चाहिँ दर्शकवृन्द है।
दिदीलाई पनि
खुवाइदिनु
खुवाइदिन्छु है,
होइन
हजुरले पनि खुवाइदिनुहोस्।
खुवाइदिनु पऱ्यो नि।
यो त एउटा काँटा ल्याएको भए ट्याक्क ट्याक्क दिने राम्रो हुन्छ।
ठिकै छ, यो छ नि।
यो खाइदिउ।
सबै
ल खानु खाजा।
अब आक्रमण हो कि कस्तो
थोरै थोरै
थोरै गर्नु पऱ्यो क्यारे, दिदीलाई गाह्रो भयो क्या।
हो?
त्यो त जान्न, यो खान्छु।
मैले त भर्खरै सेनिटाइज गरेँ। ह्याप्पी बर्थडे टु you.
यो मैले गर्छु फेरि।
खासमा हजुरले खुवाइदिनुहोस् सबैलाई
ल खुवाइदिनु। आक्रमण
है, त्यसपछि चाहिँ
सरी दिदी,
ल
अब मैले त सायद सामाजिक सञ्जाल बिहानदेखि नहेरे भएर पनि होला मलाई थाहै थिएन होइन दिदीको बर्थडे भनेर।
ह्याप्पी बर्थडे
अहिले चाहिँ यस एउटा सरप्राइजली नै भयो सबै चिजहरू
म खुवाइदिन्छु।
अलिकति दिदीलाई अलिकति लगाइदिनु पऱ्यो क्या हजुर।
थोरै
लाउनु पर्ने हो है खास।
थोरै के
होइन, मुखैभरि लगाइदिनु।
ए लाउनु पर्ने हो क्या हो? खाली ठाउँमा भएर अरू
रिक्त स्थानमा होइन।
सबैलाई खुवाइदिनु।
दिदीलाई यो एउटा खादा लगाइदिउँ भनेर हो,
अर्को भाइ आउनु भएन है, अर्को भाइ थियो उहाँ, तपाईँको तपाईँको अर्को भाइ हुनुहुन्थ्यो नि
हाम्रो यो चाहिँ सरप्राइज चाहिँ हामीले यो बर्थडेको सरप्राइज चाहिँ हाम्रो गणेश ओली सरले गर्नुभयो। उहाँ चाहिँ एउटा लयर प्लस यो दर्पणको एउटा खालको चाहिँ हुनुहुन्छ यहाँनिर कानुनी सल्लाहकारदेखि लिएर एउटा part of the Darpan team होइन, उहाँले नै गर्नुभएको रहेछ सरप्राइज।
कानुनी सल्लाहकार।
यो हामीलाई पहिले भने भए अलिक मिलेरै गर्नुहुन्थ्यो होइन।
आदर्शज्यूको र अब जस हाम्रो
ए यसको मतलब यहाँ तिनजनाको चाहिँ मात्रै षड्यन्त्र छ भन्ने कुरा पनि अलिकति बुझियो होइन।
षड्यन्त्र छ।
पनि रहेछ अनि त्यो हामीलाई त हाम्रो उधारो हुन्छ है सबै कुरा, हामीलाई केही थाहा छैन होइन।
ओहो
यसो नगर्नु न मिनाजी तपाईँ, यो त हामीलाई अलिक गाह्रो भयो,
हामीलाई लाज भयो त्यस्तो
हामीलाई गाह्रो हामीलाई गाह्रो गाह्रो छ हौ मलाई,
यो लाइभलाई इन गरौँ जस्तो लाग्यो।
नसकिने भयो,
ल म खुवाइदिन्छु होइन, अलिकति कान्छो मान्छेको लास्टमै पालो आउँछ भन्दै मान्छेले ठिकै रहेछ, जिन्दगी गाह्रो छ।
गाह्रो छ हौ मलाई भने जस्तै हो।
गाह्रो छ हौ मलाई।
रिस उठ्ने भन्छ।
ल जन्मदिनको धेरै धेरै शुभकामना, यसै गरी नै सधैँभरि धपक्क बल्नु होला, यसरी नै 16 वर्ष उमेर जस्तो देखिराख्नु होला।
हजुर
मन बचपन, मेरो बचपन।
सर
हजुर सर
ल
क्लेम गर्न त पाइयो।
पाइयो सर,
धेरै धेरै धन्यवाद। विशेष गरी टीका बहिनीलाई जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद दाइ।
स्वस्थ दीर्घ हुनु, उन्नति प्रगति होस्, सबभन्दा ठुलो कुरो त्यो हो।
एकदमै।
र बहिनीको आफ्नो व्यस्तता छँदैछ, आफू आफैमा चर्चित गायिका हुँदै भए पनि दर्पणलाई यसरी टाइम दिएर दर्पणलाई एउटा सञ्चालन सँगै गर्न लागेका छौँ। दर्पणलाई पनि विशेष टाइम दिनु भन्न म कामना दिन चाहन्छु।
ल धेरै धेरै शुभकामना।
र विशेष गरी आज चाहिँ भरत सर पनि हामीसँग हुनुहुन्छ, नवीन कला मन्दिरका निर्देशक, जसको कारणले हामी यो स्थानमा प्रवेश गर्न पाएका छौँ, पाल टेर्न पाएका छौँ। र विशेष गरी हाम्रो राम सर हाम्रो आर्थिक सल्लाहकार पनि हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई एउटा मार्गदर्शकको रूपमा एउटा अगाडि आउनु भएको छ। सरलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यात्रा निरन्तरता धेरै वर्षसम्म जाओस् हाम्रो कामना छ। र हाम्रो कानुनी सल्लाहकार यहीँ हुनुहुन्छ, हाम्रो के वैधानिक रूपमा के छ, कसो छ, के गर्ने भन्ने कुरा सबै उहाँले हेर्नुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मिना बहिनी एउटा स्थापित गायिका, चर्चित गायिका, एउटा सबैले संसारभरि हेर्नुभएको अनुहार मिना बहिनी यहीँ हुनुहुन्छ, अहिले पनि हेर्नु होला कति राम्ररी हुनुहुन्छ, चटक्क परेको होइन।
होला लाइटले चाहिँ
त्यसो नभन्नु न।
मिना बहिनीको साथ सहयोगले हामी सँगसँगै धेरै माथि पुग्छौँ भन्ने हामीलाई पनि आशा गरेका छौँ। र हरि भान्जा, हरि पुनमगर एउटा जुझारु ठिटो होइन, जल्दो बल्दो गायक पनि नायक पनि, बोल्न पनि सक्ने, उहाँ पनि हामीसँगै हुनुहुन्छ आज।
ह्यान्डसम।
र एउटा कुरा के क्षमा चाहन्छु भने म, हामी सबैजना यो टिम अझै अरू पनि हुनुहुन्छ, सबैलाई खबर गर्न पाएनौँ। यो चाहिँ 81 एक घन्टा अगाडिको निर्णयले अहिले यो भएर यतिजना पनि आइपुग्नु भयो, त्यसमा हामी खुसी छौँ।
सरप्राइजली भयो,
र यहाँ म एकदमै खुसी छु किनभने यो मेरो चाहिँ पहिलो यो दर्पणको आगनीमा नवीन कला मन्दिरको भवनमा होइन। नवीन कला मन्दिर र सत्यवती कला केन्द्रको सहकार्यमा हामीले जुन दर्पण एउटा कार्यक्रम यहाँलाई थाहै छ, भर्खरै सुरुवात गरेका छौँ र सुरुमै एउटा मेरो बर्थडे परेको, मेरो जन्मदिन परेको र यहाँहरूले यसरी खुसियालीका साथ मलाई यसरी सरप्राइज दिनुभएकोमा म एकदमै हृदयदेखि आभारी पनि छु। र साँच्चीकै मेरो बाबा आमा नभए पनि मलाई चाहिँ बाबा आमा भएकै एउटा चाहिँ फिल भएको छ, मलाई चाहिँ त्यो महसुस भएको छ। Thank you so much भन्न चाहन्छु होइन। अब हाम्रो चाहिँ यो सबै यो यसरी सरप्राइज दिनुभयो उदिराम दाई, हाम्रो दर्पणका अध्यक्ष हुनुहुन्छ, हाम्रो भरत सर, राम सर, अनि हाम्रो हरि भाइ, अनि मेरो प्यारी बहिनी मिना लामा, अनि मेरो भाइ गणेश ओली। अब भाइकै अझै विशेष पहल आज चाहिँ दिदीलाई चाहिँ गर्नुपर्छ है भनेर यो टिमलाई चाहिँ एकदम चाहिँ तताउने मेरो भाइलाई पनि thank you so much सम्पूर्ण टिमलाई।
गर्नुपर्छ है भन्ने।
र क्षमा चाहन्छु, यो कुनै चाहिँ यो प्लानिङ गरेको होइन, यो चाहिँ भर्खरैको भर्खरै भएको भएर हाम्रो दर्पण टिममा जो जति हुनुहुन्छ चित्त नदुखाउनु होला। यहाँहरूको माया आशीर्वाद त मैले नभेटे पनि पाएको छु, भेट्दा अझै खुसी हुन्थेँ होइन। एकदमै क्षमा पनि चाहन्छु। कति त साथीहरू कुरेर पनि जानुभयो, मलाई पनि थाहा थिएन चाहिँ यस्तो प्लानिङ रहेछ हाम्रो दर्पणको भनेर चाहिँ एकदमै खुसी छु। यस्तै माया आशीर्वाद पाइराखेँ।
धेरै धेरै धन्यवाद। सुनौलो किरण झैँ स्वच्छ बिहानी हो जिन्दगी, सुनौलो किरण झैँ स्वच्छ बिहानी हो जिन्दगी, अतीतलाई बल्झाइदिने मिठो कहानी हो जिन्दगी। सुनौलो स्वच्छ किरण झैँ बिहानी हो जिन्दगी, अतीतलाई बल्झाइदिने मिठो कहानी हो जिन्दगी। पाइलै पछि जीवनमा होसियार रहनुपर्ने, पाइलै पछि, हरेक पाइलै पछि जीवनमा होसियार रहनुपर्ने अति नै संवेदनशील आँखाको नानी हो जिन्दगी। सुनौलो किरण झैँ स्वच्छ बिहानी हो जिन्दगी, अतीतलाई बल्झाइदिने मिठो कहानी हो जिन्दगी। सायद टीका दिदीलाई केही अतीतका यादहरू पनि आयो होलान् र यत्तिकै सुनौलो बिहानी पनि बनेर जिन्दगीमा आओस् होइन। सो फेरि पनि उन्ना विस होइन, ह्याप्पी बर्थडे वन्स अगेन, धेरै धेरै जन्मदिनको शुभकामना छ। सधैँभरि यसरी नै मनाउन पाइयोस्, तपाईँ यसरी नै चाहिँ धपक्क बल्नु सधैँभरि, तपाईँले चाहिँ दर्शक श्रोतालाई सधैँभरि तपाईँको यो मखमली आवाजले चाहिँ मान्छेलाई मन्त्रमुग्ध बनाउनुहोस्, लट्ठ बनाउनुहोस्। हाम्रो सम्पूर्ण टिमको तर्फबाट यही शुभकामना छ। अब चाहिँ म माइक्रोफोन यसरी दिन्छु अनि मिनाजीले सरप्राइज जान्छ।
सर्वप्रथम त हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। आज चाहिँ एकदमै विशेष दिन, हाम्रो टीका पुन दिदीको जन्मदिन। आजै मात्रै थाहा पाएको है, म पनि सरप्राइज, दिदीको आज जन्मदिन भनेर थाहा थिएन। एक्कासी हाम्रो अब दिदीको जन्मदिन भनेर अनलाइनबाट पनि थाहा पाएँ, फेसबुकबाट पनि। त्यसपछि फेरि हामी दर्पण टिम, हाम्रो आदरणीय दाई, दर्पणको चेयरम्यान हाम्रो उदराम दाईले भन्नुभयो मलाई फोन गरेर, आज चाहिँ यसरी बर्थडे मनाउनु पर्ने टीका पुन दिदीको भनेर भन्नुभयो। अनि म पनि यतै नजिकै थिएँ, त्यही भएर अनि यसरी प्रत्यक्ष भेट भएर नै दिदीलाई बर्थडे विस गर्न पाउँदा एकदमै खुसी लागेको छ। फेरि पनि दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना हृदयदेखि नै भन्दै, दिदीकै गीत मलाई एकदमै मनपर्ने, धेरै पहिला सुनेको गीत है, तर सबै त मलाई शब्द आउँदैन, तर नि एकदमै मन परेको छोटो गुनगुना हामी सबैजना मिलेर है। हस्। सलल बगेको भेरी नदी होइन, दिदीले पनि ल दाइ सबैजना है दिदी।
ओके ल
ल
सलल बगेको भेरी नदी कर्णालीको भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरातीको खेल। सलल बगेको भेरी नदी उर्ला चर्णालीको भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरातीको खेल। अर्को टुक्का छ नि दिदी।
जान त साइली जाने हो घर,
जाने हो घर, तिमी बाहेक अरू त को छ र, तिमी बाहेक अरू त को छ र, जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो त को छ र, तिमी बाहेक
अरू त को छ र,
तिमी बाहेक अरू त छ र।
एकदमै चर्चित गीत यो है, Specially.
Thank you.
वास्तवमा आज एकदम खुसीको दिन हो है। दर्पण कार्यक्रम भर्खरै सुरुवात भएको छ र दर्पण कार्यक्रमको युट्युब च्यानल मार्फत हामीले दर्पण कार्यक्रम भर्खरै प्रसारित गरेका छौँ र यो दर्पणको आगनीमा दर्पणकै विभिन्न हस्तीहरू, विभिन्न सल्लाहकारहरू, यसमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरू र यो टिमसँगै हामी बसेर दिदीको आज बर्थडे मनाउन पाइरहेछौँ। यो हुन पनि आज फेरि उहाँको बर्थडे पनि यति व्यस्त हुनुभयो नि आजको दिनमा उहाँ चाहिँ गीतको मिक्सिङ भन्नुभएको छ, कहाँ फेरि चाहिँ देउडा गीतको रेकर्ड भन्नुभएको छ है। हामीलाई यो एरेन्ज गर्न पनि एकदमै टाइम पनि लाग्यो र हाम्रो अध्यक्षज्यूले हरि सरलाई फोन गर्नुभयो, मिना म्यामलाई, त्यसपछि हाम्रो सरहरूलाई। त्यति गर्दा हामीले यसलाई छोटो बसाइको रूपमा चाहिँ हामीले आज एउटा सेलिब्रेसन गरेका छौँ र यसमा हाम्रो अर्जुन दाई लगायत धेरै टिम, हाम्रो ठुलो टिम छ, जम्बो टिम छ, टिमहरू व्यस्तताको कारण चाहिँ आज छुट्नु भएको छ, धेरै मिस गरेका छौँ हामीले। र खास गरी दिदीलाई अलिकति हामी सबै हुँदाखेरि यो हुन त जन्मदिन हरेक वर्ष चाहिँ हामीले मनाउने गर्छौँ। यो वर्ष चाहिँ पौषको 21 गते हामीले सेलिब्रेसन गरेका छौँ, अर्को वर्ष पनि आउँछ। आज यहाँलाई कस्तो फिल भएको छ? किनकि हामीले तपाईँहरूकै इनिसिएसनमा एउटा चाहिँ यो सुरुवात भएको छ, यो सांस्कृतिक क्रान्ति भन्छु म यसलाई चाहिँ होइन, नेपाली मौलिक संस्कृतिको क्रान्तिको रूपमा चाहिँ यहाँहरूले क्रान्ति छेड्नु भएको छ होइन। यो दर्पणलाई एउटा चाहिँ यो नवीन कला मन्दिर, सत्यवती कला केन्द्र र दर्पण सङ्गीतालय प्रणालीको यो संयुक्त चाहिँ एउटा अभियानमा चाहिँ महाअभियानमा जुट्नु भएको छ। अलिकति यो दर्पणको विषयमा कुरा गरौँ, त्यसपछि अलिकति 8-10 मिनट चाहिँ यहाँको चाहिँ यो समग्र कुरा चाहिँ हामी गर्छौँ। कस्तो फिल भइरहेछ?
अत्यन्तै हर्षित होइन, एकदमै सोच्दै नसोचेको कुरा हाम्रो यो दर्पण सङ्गीतालय परिवारले चाहिँ गर्नुभएको छ। एकदमै हृदयदेखि चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मेरो अति आदरणीय दाई उदिराम खड्का, जसको नेतृत्वमा आज हामी यहाँ दर्पणकै, म आफैलाई पनि एकदमै भाग्यमानी ठानेको छु, किनभने दर्पणको सुरुवात चरणमा पहिलो बर्थडे सेलिब्रेसन चाहिँ मेरै भयो होइन। म चाहिँ जे होस् अरूभन्दा जेठै रहेछ, जे होस् होइन, जे होस् चाहिँ यो आगनीमा होइन हाम्रो नवीन कला मन्दिर र सत्यवतीको सहकार्यमा एउटा जुन दर्पण सङ्गीतालयको हामीले यहाँ देखिरहनु भएको छ तपाईँले पछाडि हाम्रो जुन कार्यक्रमहरू हरेक हप्ता सुटिङ हुने गर्छ, छायाङ्कन हुने गर्छ।
अरूभन्दा
एकदमै खुसी छु र मलाई यति माया गरेर, हुन त दर्पण टिम धेरै छुट्नु भएको छ, हाम्रो सन्ध्या बहिनी, रमेश भाइ, दिलमाया, सरिता होइन, हाम्रो सुनिता दोहे थापा र अधिकारी होइन, चाहिँ अर्जुन सुनाम दाई धेरै मिस गरेको छु दाई, हजुरले कुर्नु भएछ, जानुभयो, सरी दाई। यो मलाई फेरि यस्तो सरप्राइज छ भन्ने पनि थाहै थिएन होइन।
कमल भाइ, ताराकान्त भाइहरूलाई पनि सम्झिन चाहन्छु यतिखेर।
हजुर हजुर, एकदमै चाहिँ यो पहिल्यैदेखि प्लानिङ गरेको पनि होइन, एक्कासी अब यहाँहरूले माया जुन म प्रतिको एउटा सद्भाव एउटा दर्पणको टिमले चिन्तन गर्यो, त्यसमा नै म खुसी छु। र यो यति राति चिसो मौसममा होइन मिना बहिनी धेरै टाढाबाट आउनु भएको छ, एउटा दिदीलाई माया गरेर, हाम्रो हरिभाइ पनि माया गरेरै यहाँसम्म आउनु भएको छ, बिचरा कुर्नुभयो दिनभरि, फेरि घर गएर फेरि माया गरेरै आउनु भएको छ है।
राम सर लोकन्थलीबाट अहिले भर्खरै
र अनि राम सर बिचरा हाम्रो भर्खरै लोकन्थलीमा ल हाम्रो दर्पणको टिम यस्तो गर्दैछ भनेपछि उहाँलाई चाहिँ उहाँले पनि यति माया गरेर यहाँसम्म पाल्नु भएको छ।
5 मिनट अगाडि खबर भएर
हाम्रो भरत सर झन् दिनभरि टिका बहिनीको बर्थडेमा चाहिँ विस गर्नलाई बस्नु भएको छ एकदमै।
भरत सर चाहिँ दिनभरि बस्नु भएको थियो पर्खेर पाइन्छ।
र हाम्रो गणेश भाइ जुन यो माहौल मिलाउनु भयो तपाईँले, एउटा दर्पण टिमलाई गर्नुपर्छ भनेर एउटा चाहिँ यो टिम जुटाउने हाम्रो अध्यक्षज्यूलाई जुन कुरा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो अलिकति यो दर्पणको विषयमा कुरा गरौँ न। दर्पण जुन यो टिम, जस्तो मिनाजी, तपाईँ, त्यसै उदिराम दाई लगायतको टिम, अर्जुन सोनाम लगायतको त्यो गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि चाहिँ अनवरत रूपमा लागिरहेको, यस क्षेत्रलाई कर्मथलो बनाएर लागिरहनु भएको यहाँहरू जुट्नु भएको छ।
हजुर,
हुन त यहाँहरू आफैमा पनि एकदम चर्चित कलाकारहरू हो, यहाँहरू स्टुडियोमा पनि अब एकदम धेरै व्यस्तता रहन्छ, तर पनि यो चाहिँ गर्नुपर्छ, यो किन गर्नुभयो? जस्तो दर्पण नै सुरुवात गरेर हामीले चाहिँ यो खालको चाहिँ सांस्कृतिक अभियान चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच कसरी आयो अथवा यो किन सुरुवात गर्नुभयो? र यसमा हामी पनि जोडिएका छौँ तपाईँहरूसँगै, यसको मकसद त हामीलाई थाहा छैन होइन, हामीलाई यो न त्यो तरिकाले विभिन्न भूमिकाबाट जोडिया हो, तर खासै यो गर्नुपर्छ भन्ने यहाँहरू जुन टिमको एउटा जुन सल्लाह भयो नि, यहाँले नै आज चाहिँ खुलासा गरिदिनु।
हजुर, यो चाहिँ अलि लामै छ होइन, किन भन्दा यो प्लानिङ अझै हामी अझै ढिला गऱ्यौँ होइन। जुन यो दर्पणको एउटा जुन कन्सेप्ट, एउटा चाहिँ दर्पणले गर्ने काम होइन चाहिँ अझै हामी पछि अझै परेको जस्तो मलाई महसुस हुन्छ। यो हाम्रो फेरि प्लानिङ त 5 वर्ष अगाडिकै होइन दाइ, हाम्रो उदयराम दाइ अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो फेरि सल्लाह हुने काम नहुने,
5 वर्ष अगाडि।
सल्लाह फेरि बेसरी हुने, चिया खाने बित्तिकै फेरि ल दाइ यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो। किनभने म नितान्त एउटा कल्चर बेसबाट आएको हुनाले मलाई चाहिँ यो दर्पण हुन त अहिले युट्युबमा यहाँले धेरै कार्यक्रममा हेर्नु भएको छ, कतिपय सबैको के छ भने योजना युट्युबबाट पैसा कमाउने, आफ्नो घर धान्ने, आफ्नो चाहिँ करियर बनाउने आफ्नो आफ्नो उद्देश्य छ। तर हाम्रो दर्पणको के छ भने हाम्रो सल्लाह एउटा कल्चर बेसबाट आएको हुनाले अहिलेको न्यू अब एउटा हाम्रो जेनेरेसन छ, त्यसलाई चाहिँ हामीले कल्चर, संस्कृति, हाम्रो संस्कार, सभ्यता, भाषा होइन, हाम्रो वेशभूषा के हो त, हामी नेपाली साँच्चीकै हामी पाश्चात्य सङ्गीतलाई मात्रै हामी अँगाल्ने कि हाम्रा चाहिँ कुना कन्दारामा रहेका प्रतिभालाई पनि प्रस्फुटन गर्ने, त्यहाँको चाहिँ संस्कृतिको जगेर्ना गर्ने, सम्पदाको जगेर्ना गर्ने एउटा जुन चिन्तन गरेर हामीले चाहिँ यो फरक हेर्दाखेरिमा चाहिँ यहाँलाई लाग्ला होइन दोहोरी गीत भन्ने बित्तिकै माया प्रीतिका मात्रै हुन्छ भन्ने छैन होइन, दोहोरी गीतबाट पनि धेरै सन्देशहरू दिन सकिन्छ। हाम्रो उद्देश्य एउटा मात्रै, अझै हामीले त यो के भन्छ सुरुवात मात्रै हो होइन, अभी त के यी त टेलर है, अभी त पिक्चर बाँकी है भनेर भन्छ नि, त्यस्तै हामीले एउटा दोहोरीबाट सुरुवात गरेका छौँ। दोहोरी आफैमा पनि हाम्रो आफ्नै दर्पणकै नयाँ भाका होइन चाहिँ हाम्रै दर्पणकै परिवारले यसरी दुःख गरिरहेछ। हेरौँ, विशेष त हाम्रो अझै छुट्टै छ, यो दर्पणले दिनुपर्ने हाम्रो कल्चरल नाचहरू छ, हाम्रो टिपिकल त्यहाँका हाम्रो सातै प्रदेश यहाँलाई देख्नुहुन्छ हाम्रो युट्युबमा सातै प्रदेशको हाम्रो हामीसँग चाहिँ ब्यानरमा पनि, मेन ब्यानरमा पनि सम्पदाहरू राखिएको छ। यो राख्नुको अर्थ हामीले यो सातै प्रदेशको कल्चर यहाँ तपाईँहरूलाई देखाउन बाँकी नै छ। यो काममा हामी जुटिरहेछौँ। यहाँलाई थाहा छ आर्थिक बिना हामी कुनै पनि उद्देश्यमा पुग्न सफल छैन। हाम्रो चाहिँ टिम अहिले जति पनि जुर्मुराएको छ, जति पनि मलाई लाग्छ हाम्रो टिममा अनुशासित कलाकारहरू जो कल्चरलाई असाध्यै माया गर्नुहुन्छ, कल्चरबाट आउनु भएको छ, उहाँहरू नै हाम्रो दर्पणमा जोडिनु भएको छ। मलाई चाहिँ यस्तै लाग्छ।
जस्तो दर्पणको सुरुवात भइसकेको छ, जस्तो एक दुईवटा एपिसोडहरू चाहिँ गइसकेको छ होइन दर्पणको युट्युब च्यानलबाट। अब यो अनवरत रूपमा जान्छ पक्कै होइन, त्यो उहाँले पनि भनिसक्नुभयो।
त्यो त
अलिकति जस्तो नयाँ टिपिकल भाषा के अरे भाकाहरू अथवा गीतहरू चाहिँ हरेक हप्ता चाहिँ गर्दै गर्दा अलिकति गाह्रो हुँदैन। जस्तो अन्य चाहिँ ट्रेन्ड के छ भने नयाँ चाहिँ चलिरहेको भाकाहरूमा चाहिँ बढी दोहोरीहरू चल्ने गरिरहेको छन्, तर तपाईँहरूले चाहिँ फरक एक दिनमै 6-7 वटा गीतहरू आफ्नै भाकाबाट।
अब यस्तो छ, दर्पणमा अहिले चाहिँ लोकदोहोरी मात्रै गइरहेछ, बाहिर भर्खर सुरु भएको छ। यसमा चाहिँ टिका बहिनीले भने जस्तै कल्चरल गीतहरू, कल्चरल नाचहरू पनि आउने छ। हामी चाहिँ कल्चर गीत, कल्चरल नाचहरू मान्छेले धेरै हेर्दैनन् भन्ने पनि थाहा छ। तर हाम्रो अनुरोध के छ भने सम्पूर्ण नेपाली जनमानस, जनताहरू, श्रोताहरू, दर्शकहरू जतिजना हुनुहुन्छ नेपाली कल्चरलाई माया गरिदिनु होला। हामीले जे पस्किन्छौँ त्यसलाई चाहिँ यो नेपाली मौलिक कल्चर पनि हेर्नुपर्छ भन्ने एउटा मनमा राखेर हेरिदिनु होला, हाम्रो अनुरोध छ। र अरू कुरा जुन भाका कुरा गर्नुभयो, भाका चाहिँ अहिलेको बजारको ट्रेन्ड के छ भने पुराना भाका नगाउने, सकभर स्रष्टा सर्जकहरूको एउटा परिश्रम हुन्छ पहिलाको भाकामा, त्यसमा रोयल्टी बेसमा के गर्ने भन्ने विषय अझै टुङ्गो लगाइ नसकेको कारणले र भोलि समस्या आइपर्नुभन्दा अहिले नयाँ भाका गाउँ भन्ने किसिमले मात्रै गाएको हो। र हामीले अझै पनि पुराना भाका गाउन सकिन्छ, केही रोयल्टी दिएर पुराना भाका पनि गाउन सकिन्छ। त्यो चाहिँ अहिले समस्या किन निम्त्याउने भनेर नयाँ भाका बनाएको हो। सायद लोक तथा दोहोरी गीत प्रतिष्ठान, रोयल्टी सङ्कलन समाज, प्रसार समाज मिलेर एउटा केही नियमन गर्ला, त्यो नियमन गरिसक्यो त्यो नियमनभित्र बसेर हामी काम गर्नेछौँ। यो त अहिले हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। र उहाँहरूको कुनै भाका हामी एउटा मिनिमम रोयल्टी तिरेर गाउन स्थिति भयो भने त्यसरी गाउँछौँ, होइन भने हामी सबैजना कलाकारले आफ्नो भाका बनाउनेछौँ, हामी आफ्नै सिर्जना गर्ने सक्षम छौँ र त्यो सक्षमतालाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। र नयाँ भाका, दर्पणबाट आएको नयाँ भाका, नयाँ गीतहरू, हाम्रो नयाँ प्रस्तुतिहरू मन पराइदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि विशेष विशेष धन्यवाद।
मिनाजी, अब यहाँ पनि दर्पणको एउटा चाहिँ सशक्त खम्बा, अघि हरिजीले चाहिँ खम्बाको उपमा दिनुभएको थियो सबै टिमलाई। जस्तो एउटा घर बन्नको लागि एउटा पिलर अथवा एउटा खम्बाले मात्रै अडिँदैन, त्यसमा चाहिँ सहायक पिल्लर, कुनै चाहिँ मुख्य पिल्लर होइन, त्यसमा चाहिँ त्यसको भूमिका रहन्छ। सबैको त्यो आफ्नो चाहिँ एउटा संस्थाभित्र चाहिँ सबैको भूमिका रहन्छ।
निर्माणमा सबैको
आज दिदीको जन्मोत्सव मनाइरहेका छौँ होइन, यहाँले चाहिँ के भन्नुहुन्छ?
एकदम खुसीको क्षणमा छौँ हामी। दिदीलाई हामी बर्थडे विस पनि गरिसकेका छौँ र अब फेरि पनि दिदीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै दर्पणको विषयमा भन्नुपर्दा अब हामी दिदीहरू दाईहरूसँग भर्खरै भर्खरै सुरुवात गरेको हाम्रो यो दर्पण कार्यक्रम। दाईहरू दिदीहरू भनेको त एकदमै अग्रज, धेरै खालको अनुभवहरू सँगालेर बटुलेर आउनुभएको गीत सङ्गीतको क्षेत्रमा होइन। उहाँहरूको अगाडि त म त साँच्चै भन्नुपर्दा उहाँहरू मेरो गुरु हुनुहुन्छ है। मैले त उहाँहरूसँग धेरै कुरा सिक्नुपर्ने छ र उहाँहरूले पनि आफूसँगै सहकार्य गर्न लायक ठान्नुभयो, मलाई गरौँ भनेर सल्लाह सुझाव दिनुभयो होइन। मलाई पनि टिमभित्र चाहिँ एउटा के भन्छ टिमभित्र रहेर सहकार्य गर्नको लागि अनुरोध गर्नुभयो। म एकदमै खुसी छु। आफूले जानेको बुझेको आफूले सक्ने जति गर्ने हो सबैले आफ्नो तर्फबाट होइन। हामी त सबै मिलेर कार्यक्रम गर्दै जान्छौँ र कार्यक्रम सफल हुनको लागि चाहिँ हामीलाई स्वदेश विदेशमा रहनुहुने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सहयोग चाहिन्छ। उहाँहरूको साथ र सपोर्ट बिना चाहिँ हामी सफलताको शिखरमा पुग्न हामी सक्दैनौँ। त्यसैले फेरि पनि म भन्न चाहन्छु, दर्पण युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण लोकगीत सङ्गीत पारखी सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जति पनि यो संसारको कुना कुनामा जुनसुकै कुनामा रहेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, उहाँहरूको साथ सपोर्ट बिना हामी अधुरो छौँ। सधैँ सधैँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अब यहाँहरूले चाहिँ दर्पण कार्यक्रमको लागि एउटा स्पेस यहाँहरूको संस्थाले चाहिँ दिएको छ होइन। नवीन कला केन्द्र सत्यवती कला केन्द्रको चाहिँ नवीन कला मन्दिर सत्यवती कला केन्द्रको चाहिँ सहकार्य र दर्पण सङ्गीतालय प्रणालीको चाहिँ प्रस्तुति जुन छ, यहाँहरूले चाहिँ अब जस्तो यो एउटा मन्दिर हो होइन, कलाको मन्दिरमा चाहिँ यहाँहरूले जुन स्पेस दिनुभएको छ उहाँहरूलाई होइन, एउटा छारे दिनुभएको छ, यहाँलाई यो टिमलाई चाहिँ यहाँहरूले चाहिँ यो दिनुपर्छ भन्ने कसरी आयो अथवा त्यो बारेमा अलिकति थोरै कुरा राखिदिनु।
नमस्कार। सबभन्दा पहिले म हाम्रो टिकाजीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र साथमा चाहिँ यो समाज र देशप्रति अर्पण गरिएको कार्यक्रम दर्पण है, र यो चाहिँ यसले चाहिँ जुन प्रकारले अहिले काम गरिराखेको छ त्यसमा चाहिँ हामी नवीन कला मन्दिरका तर्फबाट अत्यन्त खुसी छौँ र हाम्रो टिम अत्यन्त खुसी छ। र मेरो मित्र चाहिँ उदिरामजीसँग चाहिँ धेरै वर्ष पहिलेदेखि नै एउटा केही कार्यक्रम गर्नुपर्छ भन्ने विषयमा कुराकानी भइरहन्थ्यो। कुरा हुँदै गर्दाखेरि वास्तवमा नवीन कला मन्दिरसँग स्पेस हुँदाहुँदै पनि हामीले त्यो खालको दिन चाहिँ सायद चाहिँ जुरिसकेको अवस्था थिएन। त्यस कारणले अब यसै वर्ष यो अस्ति मङ्सिर महिनाको सायद चाहिँ 8 गते कति गतेतिर 8 गतेतिर हो कि जस्तो लाग्छ मलाई, त्यो दिनदेखि चाहिँ औपचारिक रूपमा यहाँहरू यहाँ प्रवेश गर्न पाउनुभयो भनौँ न। हाम्रो उदिरामजीसँग औपचारिक रूपमा हाम्रो सल्लाह भयो, सहमति भयो। र यो चाहिँ के हो भने नवीन कला मन्दिरको वास्तवमा आफ्नो उद्देश्य अनुरूपको कार्यक्रम हो जुन तपाईँहरूले गर्नुभएको छ। यो चाहिँ नवीन कला मन्दिरको आफ्नो उद्देश्य अन्तर्गतको कार्यक्रम हो र नवीन कला मन्दिरले चाहिँ यहाँहरूलाई अरू पनि थप के अनुरोध गर्न चाहन्छ भनेदेखि यस प्रकारका कार्यक्रमहरू, यस प्रकारका नेपालको लोक संस्कृतिका को जगेर्ना गर्ने सन्दर्भका अन्य कार्यक्रमहरू पनि यदि ल्याउन सक्नुहुन्छ, यदि तपाईँहरू मार्फत आयोजना गर्न सकिन्छ यदि भने त्यसका निम्ति नवीन कला मन्दिर साथ सहयोग र सहकार्य गर्न तयार छ है। र नवीन कला मन्दिर अहिलेको संस्था पनि होइन, यो 2013 सालमा खुलेको धेरै पुरानो संस्था हो। यसको आफ्नो इतिहास छ, आफ्नो खालको चाहिँ लामो इतिहास बोकेको आफ्नो परम्परा छ भनौँ। त्यस कारणले के भने लामो इतिहास बोकेको परम्परामा तपाईँहरू अहिले आउनुभएको छ। हामी युवा पुस्ता भनौँ न, हामी युवा पुस्ता आएका छौँ। पुराना पुस्ताहरूले जुन योगदान गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्दै हामीहरूले चाहिँ यो नवीन कला मन्दिरको आफ्नो उद्देश्य अनुसार गर्नुपर्ने कामहरू, कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाउनु पर्नेछ। यसका निम्ति के भने यहाँहरूको सहयोग, समर्थन र साथ चाहिँ निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना पनि म यहाँबाट गर्न चाहन्छु है। र अर्को कुरा के छ भने मेरो विचारमा चाहिँ यो कार्यक्रमको नाम दर्पण जुन रह्यो, मैले सुरुमा पनि भने, यो देश र समाजप्रति अर्पण गरिएको कार्यक्रमको नाम हो दर्पण है। र मैले चाहिँ नि अहिले यहाँ उच्चारण गरे जस्तै यहाँहरू चाहिँ देश र समाजप्रति प्रतिबद्ध भएर, जवाफदेही भएर, उत्तरदायी भएर लाग्नुहुनेछ, काम गर्नुहुनेछ भन्ने कामना गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना दिन चाहन्छु।
टिकाजीलाई एकदम धेरै धेरै के भनौँ बधाई, जन्मदिनको शुभकामना।
म चाहिँ अब खासै यो क्षेत्रमा त म लागेको त छैन है, लागेको त छैन, तैपनि उहाँहरूको जुन एउटा अहिले जति मिहिनेत गरिराख्नु भएको छ नि, यो देख्दाखेरि नै मलाई एकदम ऊर्जा आइरहेछ कि उहाँहरूले जसरी आफ्नो समयहरू जसरी दिइराख्नु भएको छ। अब जसरी हामीलाई पहिले लाग्थ्यो यो टीका पुन भने मान्छे कस्तो होला होइन, यो होइन सही कुरा हो, उहाँलाई भेट्न पायो हुन्थ्यो होइन, अब अर्को उहाँको नाम उहाँलाई देख्न पायो हुन्थ्यो, कसरी भेट्ने उहाँलाई भन्ने हामीलाई त्यस्तो लाग्थ्यो कि सानो छँदाखेरि भनौँ न। अब अहिले हेर्दाखेरि र उहाँहरूले यस्तो काम गरेर देख्दाखेरि आफूलाई एकदम खुसी लाग्छ होइन, हामीले सक्दो सहयोग कसरी गर्ने भन्ने हामीलाई त्यस्तो मनमा आउँछ होइन। अनि त्यो भएर यो जुन उहाँहरूले एउटा दर्पण भन्ने एउटा संस्था खोल्नु भएको छ, यो मार्फत अब उहाँहरूको जुन विचार छ, मैले भने अहिले 2-4 दिन भयो सङ्गत गरेर एकदम सुने होइन, एकदमै राम्रो छ कि उहाँहरूले कसरी अरूको संस्कृति हाम्रो जोगाउने होइन, यो विकृति भइरह उसलाई कसरी कन्ट्रोल गर्ने उहाँको छुट्टै छ कि। अरूको अब यहाँ पैसा कमाउनलाई त युट्युबहरू अघि नै भनिसक्नुभयो, धेरै आफ्नो आफ्नो कसरी हुन्छ के गरे हुन्छ, मान्छेलाई राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो बनाएर पनि गरिराख्नु भएको छ। तर त्योभन्दा यो बेग्लै एउटा सोच लिएर अगाडि बढ्नु भएको छ, यसको लागि एकदमै धेरै धेरै धन्यवाद र मेरो साथ समर्थन रहनेछ।
सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ चाहिँ साहित्यमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ। यसो त म पनि 16-17 वर्ष यो मिडिया सेक्टरमा, हाम्रो सेक्टर पनि मिल्छ रेडियो पत्रकारितामा। यहाँलाई चाहिँ कस्तो फिल भयो? यहाँ आफै पनि दर्पणको चाहिँ एउटा प्रस्तोता पनि हो होइन, सँगै आज चाहिँ दर्पणको एउटा महत्त्वपूर्ण खम्बा जो टीका पुन हुनुहुन्छ उहाँको चाहिँ हामीले बर्थडे सेलिब्रेसन गरिरहेछौँ र तपाईँ फेरि दिउँसो आएर यहाँ प्रतीक्षा गरेर फेरि घर पुगेर फेरि फर्केर आउनु भएको छ, थोरै अलिकति बोलिदिनु न।
होइन, के बोल्ने अब, धेरै धेरै जन्मदिनको धेरै शुभकामना छ टीका दिदीलाई। खासमा चाहिँ अब दर्पण धेरै कुराहरू भनिसक्नुभयो, भरत सरले पनि भन्नुभयो होइन, सबै अब उद्रा मामाले, टीका दिदीले लगायत तपाईँ, मिनाजी, राम सर होइन, सबैजनाले कुरा आइसकेको छ। अब धेरै चिजहरू अब यहाँ धेरै एउटा टिमको चाहिँ धेरै मान्छेहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि यही स्क्रिनबाट यही फ्रेमबाट चाहिँ हामीले सम्झिन चाहन्छौँ। यो अलिकति एउटा स्पोन्टेनियस भयो होइन, एउटा अचानक बस भएको हुनाले गर्दाखेरि चाहिँ जति उपस्थित छौँ त्यतिले चाहिँ दिदीको जन्मदिन यसरी सेलिब्रेसन गर्न पाइयो, त्यो पनि दर्पणको स्टुडियोमा। So we are feeling lucky होइन, यो एउटा भाग्यमानीको कुरा पनि हो। अब यस्तै गरेर चाहिँ लङ टाइम लङ वेसम्म हाम्रो जाओस् यो खालको एउटा दर्पण, सँगसँगै हाम्रो एउटा टिमको एउटा एकता भनौँ न, युनिफाइड भइरहोस् भन्ने हाम्रो एउटा चाहना हो। र विशेष गरेर दर्पणको मलाई एउटा कार्यक्रम एउटा होस्टको रूपमा, कार्यक्रम प्रस्तोताको रूपमा चाहिँ मलाई विश्वास गर्नुभयो होइन, उहाँहरूले जुन एउटा योमा छ उसले केही गर्न सक्छ, उसमा पनि केही छ भनेर मलाई यो खालको अपर्च्युनिटी पनि उहाँहरूले चाहिँ मलाई त्यो दिनुभयो। त्यसको लागि thank you so much all of Darpan team. अनि म आफै पनि एउटा दर्पणको एउटा खालको चाहिँ हिस्सा भएको हुनाले गर्दाखेरि चाहिँ यो मेरो जिम्मेवारीको कुरा, मेरो रेस्पोन्सिबिलिटीको कुरा पनि हो। भोलिको दिनमा कसरी अझ पोलिस गर्दै, कसरी अझ राम्रो, कसरी चाहिँ समाजका हरेक गतिविधिहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने। जस्तै अब दर्पण भनेको दर्पण आफैमा एउटा खालको चाहिँ एउटा दर्पण भनेको प्रतिबिम्ब हो होइन, इमेज हो। अब यसले चाहिँ अब भोलि नराम्रा कुराको पनि, नराम्रा समाजमा भएका विसङ्गति विकृतिका विरुद्धमा पनि धावा बोल्ने छ होइन। यसले गीत सङ्गीतलाई मात्र नितान्त त्यसलाई पनि लिएर जाने छैन दर्पणले। दर्पणले लुकेका आवाजहरूलाई ठाउँ स्थान दिनेछ। दर्पणले चाहिँ गाउँमा भएका ती अहिले दूरदराजमा भएका ती अहिले जति पनि छन् कुप्रथाका विरुद्ध लगायत चाहिँ देशमा भएका नराम्रा सिस्टमका विरुद्धमा पनि हामी अब त्यसरी भन्दा पनि गीत सङ्गीतको माध्यमबाट होस् अर्थात् बोलेर होस्, त्यो तरिकाले हामीले गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
जस्तो हामीले जन्मदिन मनाइरहँदा चाहिँ हाम्रो जन्मदिने मातापिताप्रति हामी चाहिँ होइन ऋणी पनि छौँ र हामीले सम्झिनु पनि पर्छ। खास गरी आमाले चाहिँ 9 महिना कोखमा राखेर होइन दुःख जिलो गरेर हामीलाई यो लेभलसम्म उहाँ टीका पुन बनाउनुमा सबभन्दा ठुलो श्रेय त उहाँको आमाको, उहाँको बुवाको हात छ, खास गरी आमाको अझै विशेष गरी। र तपाईँले आमालाई नै समर्पित गरेर एउटा गीत पनि गाउनुभएको छ, आमालाई नै सम्झेर एउटा चाहिँ यहाँको सिर्जना छ।
हजुर, हजुर, म अहिले जहाँ छु, जुन स्थानमा छु होइन, साँच्चीकै यो धरतीमा मेरो बाबा आमाले जन्म नदिनु भएको भए आज यसरी यो दर्पणको आँगनीमा यहाँहरूले सेलिब्रेसन एउटा बर्थडेको चाहिँ यसरी मनाइदिनु भएको छ, त्यो नै अत्यन्तै खुसी छु। र धेरै वर्ष पहिला हो होइन, एउटा जब यो संसारमा मलाई लाग्छ म जुन सानै बाल्यकालदेखि नै मेरो निरन्तरता यो साङ्गीतिक यात्रामा छ नै, अहिलेसम्म पाइला रोकिएका छैनन्। हरेक दुःख अप्ठ्याराहरूमा पनि यी पाइला रोकिएनन्। मात्र के को कारण भन्दा मेरो घर परिवार, मेरो आमा बाबाको कारणले एकदमै साथ दिनुभएको थियो। आज मेरो आमा बाबा मेरो साथमा नभए पनि एकदमै सम्झिरहेको छु। आज बिहानदेखि मलाई एकदमै चाहिँ मनमा सबैसँग बोलेँ, हाँसे पनि होइन।
एकदमै सम्झिरहेको छु। हुन त हिजोका दिनमा धेरै आमा बाबासँग अब यसरी सधैँ बसेर मनाउने एउटा अवसर नमिले पनि आज यहाँहरूकै आशीर्वादकै कारण म यहाँ छु। र एकदमै धेरै माया गर्थेँ मैले मेरो आमालाई। र धेरै वर्ष अगाडि आदरणीय दाई कृष्ण रेउलेको लय शब्द हो। एउटा संसारमा जे चिज गुमाइन्छ त्यही चिजको चाहिँ महत्त्व अझै बढी हुने रहेछ। हुने बेलासम्म चाहिँ मलाई त्यति अब यो वर्ष आमालाई भेट्न नगए नि, दसैँमा टिका लाउन नपाए पनि अर्को साल त जाम्ला नि भन्थेँ होइन। त्यो एकदम यस्ता कुराहरू चाहिँ रोक्न चाहिँ हुने रहेछ होइन। मलाई अब अहिले चाहिँ अब धेरै सम्झना आउँछ, उहाँकै काखमा लुटुपुटी गर्नु मन लाग्छ, तर सम्भव छैन होइन। यो गीत स्टुडियोमा पनि मैले 3 चोटि फर्केको हो यो गीत गाउँदा होइन, भन्नुपर्दा
गाउन नसकेर
गाउन नसकेर फर्केको हो। एकदम उहाँकै तस्बिर मुखा एकदम मेरो आँखा अगाडि आउँथ्यो, किनभने सुरु सुरुमा थिएँ नि त, मेरो आमालाई गुमाएको थिएँ। यहाँहरूको माझमा निकै रुचाइदिनु भएको छ यो गीत। अडियो मैले भिडियो नगर्दा नि अडियो धेरै रुचाइदिनु भएको गीत हो, मेरो दर्शक श्रोताले माया गरिदिनु भएको गीत हो। 9-9 महिना राखेर कोखै बढायो हुर्काऊ, खाली पेट भोक भोकै, खै कसरी तिरुला र गुण। साँच्चीकै यो संसारमा भगवान् छन् भने जन्म दिने मेरी आमा हुन्। यहाँको माझमा एकछिन
एकछिन त्यसलाई क्लोज भयो।
गाउनु आज
मलाई कस्तो हुन्छ कि गाउनै सक्दिनँ म यस्तो।
भक्कानो फुटिहाल्छ, भक्कानो फुटिहाल्छ। पहिलेदेखि पनि गाउन नसकेको धेरै।
पहिले नि म कहिले गाउँदिनँ यो गीत, सुन्ने मात्र हो। स्टुडियोमा त्यो सुख दाई के, त्यो सुख दाई हुनुहुन्छ नि
तर गाउन सक्यो भने प्लस पोइन्ट हुन्छ कि आज एकदम सम्झना
यो गाउनुपर्छ, आमाको
प्रिज्माको ठुलो
होइन,
निम्ति पनि गाउनुपर्छ।
दाई के, उहाँ नै रुनुभएको, म
एक लाइनमा
एक लाइन
रुँदै गाउनै नसक्ने के भयो के भयो खै यो गीतै गाउन सक्दिनँ क्या म। त्यही भएर कहिले लाइभ उसमा नि गाउँदिनँ
एक दुई लाइन मात्रै
एक लाइन मात्रै भए पनि थोरै भए पनि
नि त म अहिले।
गाइहाल्नुहुन्छ अब।
आज चाहिँ अलिकति सन्दर्भ मिल्या हुनाले चाहिँ
तपाईँ धेरै पर्दैन
भएर आमालाई सम्झेको हुन्छ नि त आज
उपयुक्त छ।
सम्झेर।
होइन, विशेष किनभने
फेरि आज सबै कुराको संयोग मिलिरहेछ।
सास गर्नुहोस्।
त्यो सम्झिनु भयो आमाप्रति त सम्मान हो त्यो होइन। अब
9-9 महिना राखेर कोखै, राखेर कोखै, बढाइन हुर्काइन खाली पेट भोक भोकै, खै कसरी तिरुला र गुण। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। राखेर कोखै, राखेर कोखै, बढाइन हुर्काइन खाली पेट भोक भोकै, कहिले तिर्न सकुला र गुण। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। हजुर, धन्यवाद।
कानुनी सहयोगमा धेरै धेरै धन्यवाद।
वास्तवमा उहाँलाई धेरै गाह्रो पनि भयो। वास्तवमा यो बुवा भनेपछि भगवान, हामीले ढुङ्गा होइन, हामी चर्च अथवा चाहिँ मस्जिद जहाँ जान्छौँ नि भगवान् भनेर पुज्न, त्योभन्दा पहिला हामीले आफ्नो मातापितालाई पुज्यो भने सबै भगवान्लाई पुजे सरह हुन्छ। खास गरी अब यो गीतले चाहिँ त्यस्ता सन्तानहरू जसले आमा बुवालाई सम्मान गर्छौँ त्यसलाई पनि थप स्मरण पनि गराएको छ, र जसले चाहिँ आमा बुवालाई खालि चाहिँ फगत ढुङ्गालाई पुज्ने होइन, मूर्तिलाई पुज्ने, तर आमा बुवालाई नबुझ्नेहरूलाई पनि एउटा सन्देश दिएको छ। तर फ्रेमभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण टिमलाई एकपटक धन्यवाद दिँदै यहाँलाई फेरि पनि यहाँको प्रगति, उन्नति, थप साङ्गीतिक सफलता, दर्पणलाई यहाँले चाहिँ जुन जुन एउटा सपना देख्नु भएको छ, जुन यहाँले कल्पना गर्नुभएको छ, त्यो कल्पनाको पनि त्यो लेभलभन्दा अझै माथि दर्पण जाओस्। यहाँको नेतृत्वमा यो टिमले नेपाली मौलिक लोक संस्कृतिको चाहिँ क्रान्तिमा थप फड्को मार्न सफल हुनुहोस्। त्यसमा हामीलाई पनि जोड्नु भएको छ, इभन मलाई पनि एउटा कानुनी सल्लाहकारको रूपमा एउटा भूमिका दिनुभएको छ। यहाँहरू सबैप्रति आभारी पनि छु। र मिनाजी लगायत उदिराम दाई, हाम्रो Ram sir, Bharat sir, Hari sir, सबै विवेकलाई सबैलाई धन्यवाद। यति बेलासम्म हाम्रो यो स्पेसल ओकेजन यहाँ हेरिदिनु भयो, यहाँहरू सबैप्रति हामी धेरै आभारी छौँ। यहाँहरू सबैलाई धन्यवाद।